मिनासान। आज मैले चाहिँ इन्टरभ्यूको क्वेसनहरू फेरि लिएर आएको छु, स्पेसली एसएसडब्लुको लागि। नर्मल्ली कन्भर्सेसनमा पनि युज हुनसक्छ। हामीले पहिलाको भिडियोहरूमा चाहिँ जिको सोकाई आफ्नो परिचय दिने अनि त्यसपछि तान्चो सोचोहरू हेरिसकेको छौँ, तिनवटा क्वेसन। आज चाहिँ दोसिते निहोन ए इकिताई देशका, किन जापान जान चाहनुहुन्छ, अथवा नाजे निहोन ए इको तो ओमोत्तान देशका, किन जापान जाने सोच आयो भन्ने क्वेसन लिएर आएको छु। दोसिते निहोन ए इकिताई देशका, किन जापान जान चाहनुहुन्छ, इकिताई देशका भनेर सोध्यो भने, अथवा नाजे निहोन ए इको तो ओमोत्तान देशका, किन जापान जान्छु भन्ने सोच आयो अथवा सोच्नुभयो है। यस्तो भनेर सोध्यो भने चाहिँ एउटा मैले स्याम्पल एन्सर लेखेको छु। निहोन ए इत्ते खाइगो नो शिगोतो ओ शिनागारा सेम्मोन्तेकी ना चिसिकी तो गिजुत्सु ओ मिनी चुकिताई देसु। माता काजोकु नो सेइकात्सु मो ससाएताई कारा निहोन ए इकिताई देसु भनेर एउटा भन्न मिल्यो। अब यसको सेचमे एक्सप्लेनेसन म हजुरलाई गरेर देखाउँछु। निहोन ए इत्ते जापान गएर, यहाँ खाइगो लेखेको छु मैले, यसमा हजुरहरूको के काम हो होइन, कुन स्किल हो, खाइगो हो कि ग्राउन्ड ह्यान्डलिङ हो कि, ग्राउन्ड ह्यान्डलिङ हो भने ग्राउन्ड हान्डोरिङ्गु भन्न मिल्यो, अनि क्लिनिङ हो भने सेइसो भन्न मिल्यो होइन। त्यहाँ चाहिँ हजुरहरूले आफ्नो के काम हो त्यसमा चेन्ज गर्नु होला। एकोमोडेसन हो भने सिकुहाकु भन्न मिल्यो होइन। जापान गएर खाइगोको काम गर्दै सिगोतो सिनागारा, सिनागारा भनेको गर्दै भयो। सेम्मोन्तेकिना चिसिकी, त्यो फिल्डसँग रिलेटेड, चिसिकी भनेको नलेज ज्ञान, र तो गिजुत्सु भनेको टेक्निक्स भयो है। टेक्निक्स हो मिनिचुकेताई देश, मिनिचुकेताई देश भनेको सिक्न चाहन्छु भनेको है। जापान गएर खाइगोको सिगोतो गर्दै त्यससँग रिलेटेड नलेज र टेक्निक्सहरू सिक्न चाहन्छु। माता अल्सो अनि काजोकु नो सेइकात्सु मो ससाएताई कारा निहोन ए इकिताई देश। अल्सो अनि परिवारको सेइकात्सु भनेको जीवनशैली होइन, जीवनशैलीलाई पनि ससाएताई भनेको सपोर्ट गर्न चाहन्छु है। ससाएताई कारा निहोन ए इकिताई देश, त्यही भएर जापान जान चाहन्छु भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। अनि 5 नम्बरको क्वेसनमा जाऊँ हामी। अनि जापान किन जान चाहनुहुन्छ भनेर सोधिसकेपछि अरू कन्ट्री पनि त जान सक्नुहुन्थ्यो नि त, why Japan, किन जापान नै रोज्नुभयो भनेर पनि त सोध्न सक्छ नि त। त्यसैले नाजे इरोइरो ना कुनी नो नाका कारा निहोन ओ एराबिमास्ताका, नाजे अथवा दोस्ते होइन, अथवा नान्दे भन्न पनि पायो है। किन इरोइरोना भनेको विभिन्न खुनी, खुनी नो नाकाकारा विभिन्न देशको बीचबाट निहोन ओ एराबिमास्ताका, किन जापान छान्नुभयो भनेर पनि सोध्न सक्छ है। जापान जाने भनेर सोधिसकेपछि त्यसमा हामीले के भन्न सक्छौँ त, निहोन वा निहोन वा सेकाई दे इचिबान आन्जेन दे गिजुत्सु गा सिन्का शितेइरु कुनी देसु। माता बुङ्का मो नितेइरु तो किइतेइरु नो दे निहोन ओ एराबिमास्ता भनेर मैले एउटा स्याम्पल लेखेको छु। अब यसको सेचुमेतिर लागौँ है त। जापान निहोन वा सेकाई दे जापान विश्वमै इचिबान, इचिबान भनेको एक नम्बरमा भन न भनेको है, मोस्ट सबैभन्दा आन्जेन दे सुरक्षित प्लस गिजुत्सुगा सिन्का भनेको, गिजुत्सु भनेको टेक्नोलोजी, सिन्का भनेको अगाडि बढेको, सुसुन्देरु पनि भन्न मिल्यो है, अथवा हात्तेन सितेरु, गिजुत्सुगा हात्तेन सितेरु भन्न नि मिल्यो, गिजुत्सुगा सिन्का सितेरु भन्न नि मिल्यो, अनि गिजुत्सुगा सुसुन्देरु भने पनि भयो है। यो हजुरहरूको इच्छा जे भने पनि भयो। सिन्का सितेरु खुनी देश टेक्नोलोजीमा अगाडि बढिरहेको अथवा अगाडि अथवा प्रोग्रेस गरेको, एडभान्स गरेको, डेभलप भएको देश हो। माता अनि प्लस भनौँ न त्यसमा पनि अल्सो बुङ्का मो मितेइरु तो ओमोइ कितेइरु नो दे। बुङ्का भनेको कल्चर, हाम्रो कल्चर र उनीहरूको कल्चर पनि हल्का मिल्छ नि त, त्यही भएर माता अल्सो बुन्का कल्चर पनि मितेइरु भनेको मिल्दो जुल्दो, उस्तै उस्तै भन्न खोजेको है। मितेइरु तो कितेइरु नो दे भन्ने सुनेको छु, त्यसैले जापान रोजेँ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ है त। Thank you.